के छ हालखबर?
ठिकै छ। के छ तपाईँको?
मेरो पनि ठिकै छ। सुन्नु न, तपाईँसँग एउटा सानो सल्लाह गर्नुपर्ने थियो।
कहिले?
यो आउने 8 तारिक यसो बसेर गफ गरौँ न।
अप्रिल 8? ओहो, अप्रिल 8 त 17 गते आउँदैछ त।
शत्रु गते के हो त्यो शत्रु गते भनेको?
म एकदमै बिजी छु, पछि कुरा गरौँला नि है।
ल फोनै काट्दियो। कसलाई फोन गरौँ? पदमलाई फोन गर्नु पऱ्यो।
हेलो।
हेलो पदम, के छ यार हालखबर?
हजुर ठिकै छ यार, के छ तिम्रो?
मेरो पनि ठिकै छ। सुन न यार, तिमीसँग भेटेर एउटा गफ गर्नुपर्ने थियो।
अँ भन न, कहिले?
यो अप्रिल 8 तारिक के छ, फुर्सद छ?
अप्रिल 8? अप्रिल 8 त 17 गते आउँदैछ नि त, थाहा छैन?
शत्रु गते थाहा छैन यार मलाई, के हो यो शत्रु गते भनेको?
ल हेर, कुन दुनियाँमा छौ यार तिमी? 17 गते भन्ने फिल्म आउँदैछ नि त।
खोइ मलाई त केही आइडिया छैन यार यो विषयमा।
17 गते हेर्न जानुपर्छ, 8 गते उहीँ भेटौँला नि त है। ल।
सुन न, हेत्तेरी फेरि फोन काट्यो। ओ सिद्धान्त के छ यार, म तिमीलाई नै कन्ट्याक्ट गर्न खोजिरहेको छु। के छ हालखबर?
सब ठिक छ यार, के हो भन न।
अनि शत्रु गते शत्रु गते सुन्दा सुन्दा म पागल भइसकेँ। के हो यो शत्रु गते भनेको?
17 गते भने थाहा छैन तिमीलाई?
थाहा छैन, त्यही भएर सोधिरहेको छु नि।
ल, यत्रो सोसियल मिडिया, फेसबुक सबैमा व्यापक भाइरल भइरहेको छ, तिमीलाई केही पनि थाहा छैन?
म अहिले के फेसबुक सबै डिएक्टिभेट गरेर बसिरहेको छु कि मेरो पढाइ कामको कारणले गर्दा, त्यही भएर थाहा नभएको होला। के हो यो भन न। हो
ल, 17 गते भनेको एउटा नयाँ फिल्म जुन ओस्लोमा प्रदर्शन हुन गइरहेको छ अप्रिल 8मा। अब त्यसको लागि चाहिँ मैले अब सबै कुरा भन्न मसँग समय पनि छैन, मलाई धेरै तयारी गर्नु छ। यसको लागि चाहिँ तपाईँले बुझ्न पर्दा हाम्रो कृष्णजीसँग सम्पर्क गर्नुहोला। अहिले चाहिँ म एकदम बिजी छु, म जान्छु, प्लिज, सरी सरी।
कति हतार यार। कृष्णजीलाई फोन गर्नु पऱ्यो।
हो
हेलो कृष्णजी, हजुर के छ हालखबर, कता हुनुहुन्छ?
हजुर, म थोयन पार्क छेउमा छु त।
तपाईँसँग एउटा सानो गफ गर्नुपर्ने थियो, म त्यतै आउँछु नि त।
ए हुन्छ, आउनुहोस् न त, हामी यहीँ भेटेर कुरा गरौँला नि त।
हुन्छ ल, हस् हस्।
ल हस्।
ओहो कृष्णजी नमस्ते,
ओहो ल नमस्ते, आराम हुनुहुन्छ?
के छ हालखबर? एकदम ठिक छ। के छ हालखबर?
एकदम ठिकठाकै छु यार।
मलाई त मान्छेले यहाँ पागल बनाइसके है। जहाँ जान्छु शत्रु गते भन्छन्, जसलाई फोन गर्छु शत्रु गते भन्छन्। के हो शत्रु गते केही पनि थाहा छैन है तपाईँलाई। अनि तपाईँले मलाई एक्सप्लेन गरिदिनु पऱ्यो के चाहिँ हो यो शत्रु गते भनेको?
ए हजुरले चाल पाउनु भएन सर, यो चाहिँ विगतका वर्षहरूमा चाहिँ हेल्पिङ ह्यान्ड्स फर नेपाल नर्वेले यो नेपालका विपन्न वर्गका बालबालिकाहरूको शिक्षाको निमित्त भनेर विभिन्न किसिमका चलचित्रहरू प्रदर्शन गर्दै आएका छौँ र यो पटक पनि हालसालै रिलिज भएको नेपालमा अत्यन्त चलिरहेको शत्रु गते भन्ने चलचित्र हामीले यही अप्रिल 8मा देखाउँदैछौँ।
भनेपछि नेपालको सहयोगार्थ यो त एकदम राम्रो कजको लागि रहेछ।
अवश्य हामीले नर्वेमा रहेका, विशेष गरेर ओस्लोमा रहेका नेपालीहरू जो अत्यन्त व्यस्त छन्, उहाँहरूलाई एउटा मनोरञ्जनको खुराकको साथसाथै नेपालमा रहेका गरिब तथा विपन्न वर्गका बालबालिकाहरूको शिक्षाको सहयोगको खातिर हामीले गर्दैछौँ। तपाईँले चाल पाउनु भएको रहन्छ केशवजी, अब तपाईँ जस्तो मान्छेले यो ढिला चाल पाउनु दुःखद कुरा हो। अब हामीले मुखले मात्र देशलाई माया गर्छौँ भनेर भएन, अब देशको लागि केही गर्ने एउटा सामाजिक अभिभारा, राष्ट्रिय अभिभारा बोक्ने हामीले यसै गरी हो। हामीले देशलाई माया गर्छु माया गर्छु गर्छु त सबैले भन्छन्, तर माया गर्छु भनेर मात्र चाहिँ हुँदैन। हामीले देशलाई केही गर्ने यस्तै बेलामा हो। हामीले मनोरञ्जन पनि लिने साथसाथै देशको लागि एउटा केही गर्ने बेला नै यही हो केशवजी। त्यही भएर अब तपाईँ त आउनु पर्यो पर्यो, तपाईँ नजिकका साथीभाइ आफन्तहरू सबैलाई लिएर आउनु पर्यो यो कार्यक्रमको लागि।
एकदम मलाई खुसी लाग्यो तपाईँलाई भेटेर। म धेरै दिनदेखि यो शत्रु गतेको बारेमा सुनेको मात्रै थिएँ, तर के हो भन्ने कुरा प्रष्ट थिइनँ। तपाईँसँग अहिले भेटेर म प्रष्ट भएँ। जरुर अवश्य यस्तो काममा त म जसरी भए नि आउँछु र मेरो परिवार मेरो साथीभाइहरूलाई पनि लिएर आउँछु। यति राम्रो यो उद्देश्य लिएर तपाईँहरूले यो चलचित्र यहाँ प्रदर्शन गर्न लाग्दै हुनुहुँदो रहेछ। चलचित्रको लागि शुभकामना र चलचित्रलाई हाउसफुल बनाउन म मेरो तर्फबाट के गर्न सक्छु म हर प्रयास गर्नेछु र सबै मिलेर नेपालीहरू सँगै एकै ठाउँमा भएर मनोरञ्जन पनि लियौँ र नेपालको लागि केही सहयोग पनि गरौँ। तपाईँले मलाई एकदम राम्रो यो जानकारी दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र म सबै यहाँ ओस्लोमा रहने नेपाली तथा ओस्लो बाहिर रहने, नर्वेभित्र रहने नेपालीहरूलाई पनि यो शत्रु गते जुन ओस्लोमा प्रदर्शन भइरहेको छ यो चलचित्र आएर हेरिदिनु हुन अनुरोध गर्दछु। किनभने तपाईँहरूले आएर चलचित्र हेर्नाले तपाईँहरूले त मनोरञ्जन प्राप्त गर्नुहुन्छ हुन्छ, तपाईँहरूले त्यो चलचित्रलाई को टिकट बापत जुन सहयोग गर्नुहुन्छ त्यो पनि नेपालका विपन्न विद्यार्थीहरूको लागि, गरिब विद्यार्थीहरूको लागि, शिक्षाको लागि सहयोग जान्छ। त्यस कारणले म सबैजनासँग अपिल गर्छु, अप्रिल 8 तारिक सबैजना ओस्लोमा आउँ र चलचित्र शत्रु गते हेरेर यसलाई सफल पारौँ। धन्यवाद।